नेपाल कपडा तथा सिलाइ व्यवसायी महासंघ राष्ट्रिय महिला उद्यमी टीकापुर नगर कार्य समितिले एक हप्ते एड्भान्स फेसन डिजाइन तालिम सुरु गरेको छ। 7 दिनसम्म चल्ने तालिमको नेपाल कपडा तथा सिलाइ व्यवसाय महासंघ कैलाली जिल्ला अध्यक्ष गोपाल परियारले शनिबार टीकापुरमा उद्घाटन गर्नुभयो। अध्यक्ष परियारले तालिमबाट सहभागीले नयाँ नयाँ फेसन डिजाइनका सिप सिकाइने भएकाले यसबाट व्यवसायलाई अघि बढ्न सहयोग पुग्ने बताउनुभयो।
एक हप्ता एड्भान्स फेसन डिजाइन तालिम चाहिँ हाम्रो प्रेम सरले आयोजना गर्नुभएको रहेछ र यहाँको महिला दिदीबहिनीहरूलाई चाहिने फेसनको लागि चाहिने फेसन ट्रेनिङ गराएर आफ्नो व्यवसायलाई चाहिने बढाउनु हुनुको लागि उहाँले चाहिँ यत्रो यो कार्यक्रम राख्नु भएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै गरी यो कार्यक्रम सिकेर हाम्रो दिदी बहिनीहरू महिलाहरूले चाहिँ सिकेर आफ्नो चाहिँ व्यवसायलाई अगाडि बढाउनु हुनेछ।
यस्तै महासंघका केन्द्रीय सदस्य यमुना रोकायाले फेसन भनेको महिना दिनमै परिवर्तन हुँदै जाने भएकाले उद्यमीहरूलाई तालिम दिन आवश्यक ठानी देशव्यापी अभियानकै रूपमा महासंघले तालिम दिइरहेको बताउनुभयो।
महिला समितिमै हामीले 25 जना प्रशिक्षक भनेर राखेको छ र त्यो 25 जना नै हामी देशव्यापी रूपमा अहिले यो कार्यक्रम भइरहेको छ र हामी हिँडिरहेका छौँ। मेचीदेखि महाकालीसम्मको हाम्रो अभियान के छ भनेपछि फेसन भनेको त कति बेला चेन्ज हुन्छ थाहा छैन। तपाईँले अहिले एक हप्ता पढ्नुहुन्छ, अबको 6 महिना एक वर्षपछि फेरि अर्को ट्रेन्ड आइदिन्छ के, अर्को फेसन आइदिन्छ। त्यति बेला तपाईँहरूलाई फेरि के हुन्छ, गाह्रो हुन्छ, फेरि कसरी आयो होला, कसरी के भयो होला। त्यही सेवा सुविधाको लागि नै महासङ्घले यो एउटा नियम ल्याएको हो। प्लस राष्ट्रिय महिला उद्यमी समितिले पनि लगतै हामीले सुर्खेतमा सकायौँ, बुटवलमा सकायौँ, कोलपुरमा हाम्रो 15 दिन थियो होइन, धेरै ठाउँमा सकायौँ। अब सरकारी निकायले हेर्ने त आफ्नो ठाउँमा होला, सधैँभरि हामीले सरकारले पनि दिन्छ र दिएन भनेर हामी पछि पर्ने हो त होइन नि त।
महासंघका जिल्ला सल्लाहकार तथा टीकापुर नगरपालिकाका कार्यपालिका सदस्य रामबहादुर नगार्जीले नगरपालिकामा सिलाइ कटाई व्यवसायीहरूका लागि भनेर फेसन डिजाइनका लागि वार्षिक रूपमा बजेट विनियोजन गरेको, तर अहिलेसम्म संस्थागत रूपमा नभएर व्यक्तिहरूले बजेट लिइरहेकाले महासंघले आफैले त्यसतर्फ ध्यान दिनुपर्ने बताउनुभयो।
घाँस दाउरा चुलो चौको मात्र गरेर बस्नुहुन्थ्यो। आज हाम्रा दिदीबहिनीहरू एउटा उद्यमी, एउटा व्यवसायी, एउटा आत्मनिर्भर बनेर स्वयं आफ्नो एउटा व्यवसाय चलाएर बस्नु भएको छ। हामीलाई एकदम अति हर्षित, एकदम हर्षित, एकदम एकदम अत्यन्त मनभित्रबाट हामी खुसी हुन्छौँ। हाम्रा दिदीबहिनीहरू एकदम सक्षम भएका छन्, आत्मनिर्भर भएका छन्, एउटा व्यवसाय चलाएर बस्नु भएको छ। भोलिको दिनमा यो नयाँ एड्भान्स फेसन डिजाइनरहरू सिकेर भोलि अझ अत्याधुनिक अझ सिकेर हाम्रा आउन नयाँ जेनेरेसनहरूलाई पनि हजुरहरूले त्यस्तै सिकाउनु हुनेछ भन्ने म एकदम शुभकामना दिन चाहन्छु। म सिलाइ व्यवसायहरूलाई कार्यपालिकामा जहिले पनि 1.5-2 लाख रुपियाँ आफ्नो हैसियत अनुसार त्यहाँ यो बजेट छुट्याएकै हुन्छु, तर त्यसको सदुपयोग हाम्रो संस्थाले कतिको गरेको छ छैन भन्ने कुराहरूको यो हामीमा आफैमा पनि अलिकति त्यसको खोजी नीति गरेर यस्ता कार्यक्रमहरूलाई हामीले नगरपालिकामा आएर के कस्तो छ बुझ्न पनि अनुरोध गर्दछु।
नेपाल कपडा तथा सिलाइ व्यवसायी महासंघ राष्ट्रिय महिला उद्यमी टीकापुर नगर कार्य समितिका अध्यक्ष प्रेम चौधरीको अध्यक्षतामा भएको तालिममा पूर्व जिल्ला उपाध्यक्ष मिनबहादुर ठनाल, प्रदेश कोषाध्यक्ष कञ्चन चौधरी लगायतले बोल्नु भएको थियो। कार्यक्रममा महिलातर्फका जिल्ला अध्यक्ष प्रतीक्षा चौधरीले स्वागत गर्नुभएको थियो। कार्यक्रममा 31 जना महिलाहरूको उपस्थिति रहेको छ।